युट्युब च्यानलमा आज म चाहिँ न्यू दिल्लीमा छु र लगभग 29-30 घन्टाको बस यात्रा पछाडि काठमाडौँबाट यहाँ आइपुगेपछि आज चाहिँ घुमिरहेको छु होइन। यहाँनिर एकदम तातो छ, गर्मी छ यहाँनिर छ होइन। अब हामी भित्र जानेछ। सँगै इन्डियामा भेट भयो। प्लिज यहाँनिर के छ त, कस्तो लाग्यो इन्डिया?
लगभग उस्तै
अब भोलि हाम्रो काम हुनेछ, then after फेरि रिटर्न टु काठमाडौँ हुनेछ होइन।
सायद, तर खाना खाइजान पाइयो, खर्च भएन।
यात्रा कस्तो रह्यो 30 घन्टा लगभग? एकदम थाकिएको छ भन्नु पऱ्यो होइन। रमाइलो भइरहेको छ सबैजना। ओके। ओ श्रेष्ठ सर, के छ, कस्तो लाग्यो त यात्रा 30 घन्टा?
हजुर, एकदम अब टाइट भयो होइन, साह्रै गाह्रो भयो, तर पनि रमाइलो भयो, गाह्रो सँगसँगै रमाइलो भएर आइयो।
अहिले हामी कहाँ छ त्यो पनि भनिदिनु पऱ्यो।
अहिले हामी दिल्लीको यो राजघाट के के भन्छ यो ठाउँको नाम, दिल्लीमै भनौँ न, दिल्लीमै छौँ हामी अहिले।
दिल्लीमै।
दिल्लीको यो पैदल सडकमा हिँड्दैछौँ।
तातो तातो छ है।
धेरै गर्मी, हाम्रो नेपालभन्दा पनि धेरै गर्मी छ।
हो लु, आदर्श लुगा लु, कस्तो लाग्यो त यात्रा?
सेवा रहे एकदम कष्टकर यात्रा, तर पनि रमाइलो भयो सबै ग्रुपमा आउनु पाउँदाखेरि।
त्यही त।
यो दिल्ली, नयाँ दिल्लीमा आइएको छ, विकास चाहिँ धेरै भएको रहेछ जो हाम्रो नेपाल हेरी भन्दा पनि।
अब अलिक कन्ट्रीको हिसाबले पनि ठुलो छ होइन, त्यो हिसाबले गर्दा
यत्रो ठुलो भएर पनि त होइन, ठुलो भएर पनि विकास भएको रहेछ क्या होइन।
धेरै धेरै पहिला हेरेर धेरै भएको।
विकास चाहिँ धेरै राम्रो छ है यहाँको। के अरे विकास निर्माण चाहिँ एकदम राम्रो लाग्यो यहाँको होइन, त्यो मेन्टेन चाहिँ।
रमाइलो, राम्रो राम्रो एकदम।
Okay, thank you. अनि खै हाम्रो मिसेस, हाम्रो भाउजू, अनि कस्तो लाग्यो त यात्रा? थोरै भनिदिनु पऱ्यो।
राम्रै लाग्यो, राम्रै लाग्यो।
ल सेवा र नाना, खुसी लाग्यो भेटेर। वेल, आज चाहिँ हामी इन्डियाको चाहिँ नयाँ दिल्लीमा छौँ र एकछिन इन्जोय गर्छ र अहिले चाहिँ अन the way रोडमा छ होइन।
अब फुल इन्जोय गरिन्छ एकछिनपछि होइन,
अब एकछिन घुम्छ, त्यस पछाडि फेरि खाजा खाए पछाडि हामी फेरि आफ्नो आफ्नो होटेलमा लाग्नेछौँ होइन।
फेरि भेट्नेछ होइन।
त्यही भेट्नेछौँ। एकछिन हामी खाजा खान जाँदैछौँ, अब कहाँ कहाँ पुग्छ हेरौँ है।
मिठो खाना खाउँ, थकाली खाना, कुनै के खाना,
हाम्रो के अरे लिम्बू साथीहरू सुगा जोडी
सुगा जोडी यता त खानेकुरा।
धमाधम दिँदै हुनुहुन्छ होइन। हाम्रो दोस्त यता साथीहरू दामी टाइपले।
म पापड खाँदैछु है, खाँदै आउनुहोस्, एकदम एकदम राम्रो थकालीमा।
कस्तो छ खाना? ओके ल, अब खान लाग्यो होइन। मेरो चाहिँ यता छ, म खान लागेको छु यहाँनिर। चाहिँ यसो मार्केट घुम्दैछु इन्डियाको होइन, दिल्लीको।
मुझे लगा पेस्ट्री वहीं की खाती।
ओ नो, लोकल मार्केट काठमाडौँको हो भने ठमेल जस्तो देखियो यहाँनिर।
ठोकिन्छ हौ लुङ्गा,
कस्तो लाग्यो?
गडाममै गडाममै हुन्छ हौ।
आऊ लु है, भनिदिउँ है। ल लिम्बू भाषाबाट कस्तो लाग्यो? झराप्पै दिउँ ल।
साह्रै लिम्बू भाषा त आउँदैन र पो अलिकति, नत्र त कुटुङटुङ हानिन्थ्यो नि।
हो र? आओ लु है, अलिअलि त दिनुपर्छ जातैले पाएको लिम्बूले ठिक फेरि
अब ए मेन्जो यसो अलिअलि त,
खेदाउँछ झ्याम्के झ्याम्के।
तर यो एरिया चाहिँ एकदम नेपालै
यहाँ यो काठमाडौँको ठमेल जस्तो लाग्छ। अनि साह्रो गरी याङहरू चाहिँ यसरी तान्ने खालको ठाउँ रहेछ कि फेरि यहाँनिर।
मै बिगार्छ यो यहाँ त,
याङ त फेरि गएको गएकै नि, अब कोही बस्दैन,
यहाँ त बिगार्छ यो।
डर पो लागिसक्यो।
अब मोबाइल तानेर लान्छ नै हौ।
हामी अब घुम्दैछौँ, नेपालको ठमेलमा घुम्दैछौँ होइन।
ठिक छ नि। हाम्रो मदन सर ठिक छ होइन? ल आज चाहिँ वाकिङ भ्लग र इन्डियामा, यो चाहिँ न्यू दिल्लीमा हो होइन। ठ्याक्कै मलाई चाहिँ ठमेलको भाइब्स आइरहेछ। सो अनि मेरो साथी पर्मानेन्टली कहाँ पो भन्नुभएको थियो नि, कुन ठाउँ पो पर्मानेन्टली नेपालको? गुल्मी। गुल्मीबाट, म सोलुखुम्बुबाट। हामी ठ्याक्कै सानो सानो ज्यान, फेरि यता चाहिँ ठुल्ठुलो ज्यान। अनि हामी हिँड्दैछौँ यहाँनिर। अब डिस्प्ले लाइट यस्तो रहेछ है। ओहो ल, यहाँनिर चाहिँ यस्तो पनि रहेछ, लुङदर टाँगेर होइन, चट्टै टाइपले। Buddha was born in Nepal होइन। यहाँनिर इन्डियामा पनि यस्तो लुङदर टाँगेको रहेछ। यो टिबेटन एरिया भएर होला सायद। वाल टाइपको यस्तो। अब के हामी कहाँनिर निस्क्यौँ हामी?
यो बाटो यस्तो घुमेर रहेछ।
ल हामी अहिले चाहिँ चोकतिर आएको छौँ, चोकतिर यस्तो रहेछ होइन। मोबाइल चाहिँ अब कहाँ जाने फेरि? उता उतै त किन जानु, यता अर्को ठाउँ जाउँ न।
150, 150, 150, 150, 150, 150।
लोकल मार्केटमा हामी चाहिँ घुमिरहेछौँ होइन। यहाँ सस्तो सस्तो कपडा पाउने रहेछ होइन। यहाँनिर त्यस्तो बजार देखियो, यहाँ चाहिँ रोडको छेउैमा छ होइन। यहाँको दृश्य मन परेको चाहिँ एकदम रोड राम्रो छ। अब अरू त त्यस्तै हो होइन, बजार एकदम त्यस्तै भइरहेछ। अब हामी यता Okay, all of you guys, good morning from New Delhi. हामी चाहिँ अब चिया खान लागिरहेको छौँ यहाँनिर मेरो ब्रदर, त्यस पछाडि ल अब हाम्रो यात्रा पहाडगञ्ज भन्ने ठाउँतिर यहाँ चारजना अटोमा बसिरहेछौँ र यहाँनिर हाम्रो ड्राइभर भैया चाहिँ। सो वेल, अब हामी इन्डियाको रोडमा गुडिरहेछौँ होइन।
हजुर,
ल कस्तो छ?
दिल्ली बजार, दिल्ली दिल्ली दिल्ली।
हामी अब भिएफएक्सको लागि जाँदैछौँ।
दिल्ली दिल्ली। ओके, त्यहाँ जान्छौँ होइन, काम गर्छौँ,
के गर्छ अरे यो?
पहाडगञ्ज जान्छौँ। यो चाहिँ मजनुका टिल्ला भन्ने ठाउँबाट चाहिँ हामी हिँडिरहेछौँ होइन। ल वेल, यस्तो छ।
कर्मा चोक।
अब अलिकति लिम्बू भाषाबाट थोरै भनिदिनु न, हामी कस्तो के भइरहेछ।
लिम्बू भाषा आङ्गाई त आउँदैन, अब
आओ, लिम्बूको छोरो भएर अलिअलि दिनुपर्छ है।
अलिकति चाहिँ आएन, अब तर पनि अर्को नेक्स्ट टाइम ट्राई गर्नेछु। अहिलेको लागि चाहिँ हामी क्रोएसियातिरको प्रोसेसिङ एकदम
उड्न लागिरहेछौँ,
अन्तिम अन्तिम चरणमा छौँ। क्रोएसियामा भेटौँला।
भेटौँला। ल यतातिर हाम्रो सबै चेलीहरू, नेपाली चेलीहरू है। 1 2 3 4, कता पूर्व कि पश्चिमको हुनुहुन्छ तपाईँहरू? धादिङ, धादिङ, सिन्धुपाल्चोक, सिन्धुलीको सबै है। यताको पनि
सिन्धुपाल्चोक कहाँनिर हो तपाईँ?
यता सिन्धुली।
12 सिन्धुपाल्चोक होइन?
हजुर, मगर हो, गुरुङ। ल अनि म चाहिँ यहाँनिर छु है, म पूर्वबाट, हामी पूर्वबाट रिप्रेजेन्ट गर्दै।
तपाईँहरूको उयो बजार चाहिँ यता तलै पर्छ नि,
सो वेल, हाम्रो सबै साथीहरू र आज चाहिँ हामी न्यु दिल्लीमा रहेको अफिसमा चाहिँ हाम्रो थोरै काम थियो, त्यसको लागि आएको थियौँ र एकदम रमाइलो भइरहेछ।
के भन्छ त्यो हेलौँदोहरू कता पर्छ तपाईँहरूको?
साथीहरू टाढा टाढाको साथीहरू भेट्न पाएको छ।
अर्कोपट्टि पर्छ होला होइन?
वेल, अब फेरि पनि हामी एकछिन बस्नेछौँ यहाँनिर होइन, कुरा गर्नेछौँ।
उतापट्टि पर्छ।
Then after फेरि अर्को भिडियोमा तपाईँहरूलाई भेट्ने कोसिस गर्नेछु। आउनुहोस्। ल अब हाम्रो इन्डियामा काम सक्यो होइन तिनैजनाको। अब back to Kathmandu,
सबै काम सकियो। Back to Kathmandu.
back to Kathmandu Nijgadh हामी फर्किँदैछौँ होइन। यहाँ भारतको न्यु दिल्लीमा धेरै गर्मी रहेछ।
धेरै गर्मीको साथमा
अनि अहिले चाहिँ गाडी चढ्नलाई अटोमा जाँदैछौँ है। अब नाइटको यात्रा हुनेछ हाम्रो फेरि पनि, लगभग 30 घन्टा नै होला है, 30-32 घन्टा फेरि गाडीमै यात्रा गर्नेछ हामी काठमाडौँसम्म।
30-32 घन्टा।
र अहिलेसम्म यात्रामा सहजीकरण गरिदिनु हुने हाम्रो सर अनि यता हाम्रो सर दुईजनालाई thank you. अनि विशेष गरी कस्तो अनुभव भयो?
हजुर, अनुभव त धेरै एक्साइटमेन्टै थियो होइन, तर एक्सपेक्टेसन भर्सेस रियालिटी हुने जस्तै हाम्रो अब सोचेको भन्दा धेरै गर्मी, एकदम गाह्रो, दिल्लीमा धेरै गाह्रो महसुस भयो। जस ठिक छ, नयाँ एउटा एक्सपिरियन्स लिन पायो, खुसी छु, ठिक छ।
एकदम वेल। उहाँको पनि युट्युब च्यानल छ है, सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो मदन साथी हुनुहुन्छ, उहाँको पनि अनुभव थोरै सुनाइदिउँ न त।
एकदमै रमाइलो भन्नु पर्यो। अब चाहिँ गर्मी चाहिँ बढी भएर अब अहिले चाहिँ अटोमा जाँदैछौँ हामी।
ल अनि thank you so much.
यति भयो।
अनि हाम्रो ड्राइभर यता हुनुहुन्छ, उहाँले चाहिँ ड्राइभ गरिरहनु भएको छ। यस्तो छ इन्डिया चाहिँ। ल यो चाहिँ काठमाडौँको ओभरफ्लाई रोड हो, दिल्लीको ओभरफ्लाई रोड हो।
दिल्लीको
यहाँनिर अगाडि झन्डा देख्न सक्नुहुन्छ। यो चाहिँ भारतको ठुलो फ्ल्याग रहेको छ यहाँ साइडमा।
ठुलो भारतको फ्ल्याग लागेको छ यहाँ।
यो चाहिँ ओभरफ्लाईबाट देख्न सक्नुहुन्छ। वेल, यस्तो दामी तरिकाले झन्डा फरफराइरहेछ। आफ्नो देश, आफ्नो राष्ट्र माया। यता चाहिँ रोड छ। हामी चाहिँ अहिले ओभरफ्लाईबाट चाहिँ डाउनतिर जाँदैछौँ। ल, अब यो माथि पनि रोड छ होइन। रोडको विकासमा चाहिँ इन्डिया अगाडि नै छ जे भए पनि। यहाँ त मैले ट्राफिक देखेँ त हौ।
ट्राफिक छैन त्यो ट्राफिक।
ट्राफिक छैन यहाँनिर त। र यस्तो छ। अब हामी चाहिँ राइट
राउन्ड बोर्ड घुमेर हामी एमटीतिर जाँदैछौँ।
एमटीतिर मजनू का टिला होइन, त्यो ठाउँ जाँदैछौँ। यहाँनिर सवारीको त्यत्तिकै चाप देख्न सक्नुहुन्छ भने यात्रा गर्ने अधिकांश यहाँको जनताहरू पनि निकै व्यस्त देखिन्छ आफ्नो काममा। यस्तो छ। तर यहाँनिर चाहिँ मैले ट्राफिक देखिरहेको छैन क्या, विशेष चोक चोकमा पनि छैन। आफ्नो तौर तरिकाले कुदाइरहेछन् कि यहाँ चाहिँ।
तर हामीले त्यो भिडियो पनि खिच्न पर्ने कि है। ठाउँ त राम्रो छ बाटो त यहाँ।
दामी छ। अघि हामी यही बाटो आयौँ र। नाइस चाचाजी, बाटो is very very nice. अच्छा, बहुत अच्छा।
देख्न सक्नुहुन्छ यहाँ पुरै गाई भैँसी पनि छ होइन, गाई भैँसीको साथमा
दामी टाइपको बाटो छ है। यो चाहिँ इन्डियाको कौन सा जग्गा इन्डिया के
बाटो एकदम राम्रो छ।
क्या?
चाचा? ये जगह।
ये जगह का नाम है हिंदू राव।
हाँ।
Civil line.
हाँ, बहुत अच्छा प्लांटेशन, बहुत अच्छा एंड सिस्टम नाइस। Wow, monkey. वाह, दामी। वरिपरि रुखै रुख रोपेर होइन, बिच रुख छारी मुनिबाट रोड एकदम व्यवस्थापन। यहाँको चाहिँ वृक्षारोपण वरिपरिको एकदम बबाल लाग्यो। यो सिस्टम चाहिँ हाम्रो नेपालमा पनि भइदिए राम्रो जस्तो लाग्छ यसरी। तर हाम्रोमा चाहिँ त्यस्तो हरियाली छैन काठमाडौँमा चाहिँ। अब अन्य अन्य गाउँघरमा त छ, तर काठमाडौँमा चाहिँ छैन।
एउटा पानी बोतल खाली भयो, पानी भर्दै गर्नु होइन, हामी त ब्याट्री चेन्ज गरेर आइहाल्छौँ।
ल, यस्तो छ है दिल्लीमा रोडको चाहिँ विकास।
आगे त अझै आगे भ्याउँछ त, भ्याउँदैन, भ्याउँदैन, भ्याएन।
के छ यात्रा ठिक छ?
एकदम सही छ।
ओके ल, अब चाहिँ हामी यात्रा काठमाडौँतर्फ लागि हो। अब चाहिँ इन्डिया बसिसकेर हामी काठमाडौँतर्फ लाग्दैछु है।
कहाँ कुरेको म?
अब तपाईँलाई इन्डियाको सबै भिडियो मैले देखाइसकेको छु। मेरो युट्युब च्यानलमा रहनु होला, सब्सक्राइब पनि गर्नु नभुल्नु। अर्को फेरि भिडियो भेटौँला।